ओके साथीहरू, तपाईँहरूलाई फेरि पनि एउटा नयाँ एप्लिकेसन लिएर आएको छु, जुन एप्लिकेसनमा तपाईँहरू रिफरको 75 रुपियाँ कमाउन सक्नुहुन्छ। सही सुन्नुभयो साथीहरू, तपाईँले रिफरको 75 रुपियाँ यो एप्लिकेसनबाट कमाउन सक्नुहुन्छ। कुन एप्लिकेसन रहेको छ, कसरी काम गर्ने, कसरी साथीलाई रिफर गर्ने, कसरी रजिस्टर गर्ने, सबै कुरा आजको यस भिडियोमा तपाईँलाई म सिकाउन गइरहेको छु। त्यसैले तपाईँहरू यो भिडियो लास्टसम्म हेरिदिनु होला अनि यो भिडियोलाई अहिले एक लाइक गरिदिनु होला। अनि च्यानलमा पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ अथवा यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म त भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै म तपाईँहरूको लागि अर्निङ रिलेटेड भिडियो चाहिँ म अपलोड गरिरहेको छु। ल त साथीहरू, भिडियो ठुलो नगर्दा लागो त मोबाइल स्क्रिनतर्फ कसरी तपाईँहरू रजिस्टर गर्ने, कसरी अर्निङ गर्ने, कसरी रिफर गरेर तपाईँहरू प्राप्त गर्न सक्नुहुन्छ।
ओके साथीहरू, तपाईँहरू सिम्पली प्ले स्टोरमा आउनुपर्ने हुन्छ। प्ले स्टोरमा आइसकेपछि तपाईँहरू सिम्पली सर्च गर्नुपर्ने हुन्छ कनेक्ट आइपिएस भनेर। यहाँनिर चाहिँ कनेक्ट आइपिएस सर्च गर्दा तपाईँ यो एप्लिकेसन पाउन सक्नुहुन्छ। त सिम्पली अब तपाईँले यो एप इन्स्टल गर्नुपर्ने हुन्छ। मेरो इन्स्टल छ, अहिले अपडेट मागिरहेको छ। सिम्पली मैले अपडेट गरेर त्यसपछि हेराउने छु साथीहरूलाई ओपन गरिसकेपछि। ओके साथीहरू, तपाईँहरू इन्स्टल गर्दा तपाईँहरू यस्तो इन्टरफेसमा आउन सक्नुहुनेछ। त्यसपछि सिम्पली अब पहिलादेखि एकाउन्ट छ भने युजर नेम हालेर पासवर्ड हालेर लगइन गर्न सक्नुहुन्छ। अब एकाउन्ट छैन भने कसरी एकाउन्ट क्रिएट गर्ने भने सिम्पली यहाँनिर चाहिँ did not have an account yet यहाँ अप्सन आएको छ क्रिएट नाउको अप्सनमा। सिम्पली त्यो क्रिएट नाउको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यस्तोमा क्लिक गरिसकेपछि अब तपाईँले जनरल इन्फर्मेसन हाल्नुपर्ने हुन्छ। अब सिम्पली अब कसरी हाल्ने भने यहाँ चाहिँ फुल नेम, अब तपाईँको के नाम फुल रहेको छ, ब्याङ्कमा जे रहेको छ त्यही राख्नुपर्ने हुन्छ। त्यसपछि ब्याङ्कमा जुन मोबाइल नम्बर रहेको छ त्यही राख्नुपर्ने हुन्छ। अनि इमेल आइडी जुन ब्याङ्कमा दिनुभएको छ त्यही ब्याङ्क इमेल आइडी राख्नुपर्ने हुन्छ। अनि युजर नेम तपाईँले क्रिएट गर्नुपर्ने हुन्छ। युजर नेम अब जतिखेर लगइन गर्नुहुन्छ त्यतिखेर युजर नेम चाहिन्छ, त्यही यहाँ क्रिएट गर्नुपर्ने हुन्छ। अनि पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। अनि फेरि त्यही पासवर्डलाई कन्फर्म पासवर्ड गरेर राख्नुपर्ने हुन्छ। अब तपाईँले रिफर गर्नुभयो तपाईँहरूको मोबाइल स्क्रिनमा सो भइरहेको होला मेरो रिफर कोड, त्यो लाउनु पर्ने हुन्छ। AJAY क्यापिटलमा रहेको छ भने 3473 रहेको छ। तपाईँहरू त्यो रिफर कोड लाउनु भयो भने तपाईँले ब्याङ्क लिङ्क गर्दा 50 रुपियाँ पाउन सक्नुहुन्छ तपाईँ आफ्नो ब्याङ्क एकाउन्टमा। सिम्पली म सबै कुरा राखिरहेको हुन्छु साथीहरू।
हेर्नुहोस् साथीहरू, मैले सबै इन्फर्मेसन राखिसकेपछि अब तपाईँले चाहिँ I have read and agree with term and कन्डिसनमा टिक लाउनु पर्ने हुन्छ। सिम्पली त्यसमा टिक लगाइसकेपछि अब तपाईँहरूले चाहिँ गेट स्टार्टेडमा क्लिक गर्नुपर्ने हुन्छ। अब गेट स्टार्टेडमा क्लिक गर्दा तपाईँहरू एकछिन लोडिङ लिनेछ। साथीहरू, मेरो रजिस्ट्रेसन सक्सेसफुल भइसकेको छ। सिम्पली यसलाई लगइन गर्नुपर्ने हुन्छ। सिम्पली मैले आफ्नो युजर नेम हालेर सिम्पली म लगइन गरेर हेराउँछु साथीहरू।
अब साथीहरू, तपाईँहरू एपमा लगइन गरिसकेपछि तपाईँहरू यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ। कम्प्लिट रजिस्ट्रेसन भनेर सिम्पली पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँहरू डेट अफ बर्थ राख्नुपर्ने हुन्छ अनि डिस्ट्रिक्ट राख्नुपर्ने हुन्छ। ओके साथीहरू, अब म आफ्नो इन्फर्मेसन राख्नेछु। हेर्न सक्नुहुन्छ साथीहरू, मैले आफ्नो इन्फर्मेसन राखिसकेको छु, डेट अफ बर्थ राखिसकेको छु अनि डिस्ट्रिक्ट मैले मोरङ राखिदिएको छु अनि मेल एन्ड फिमेलमा मैले मेल राखिदिएको छु। तपाईँहरू जे हुनुहुन्छ सिम्पल आफ्नो इन्फर्मेसन राखिसकेपछि सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। सबमिटमा क्लिक गरिसकेपछि अब तपाईँहरू सक्सेस इन्फर्मेसन भइसकेको हुन्छ। त्यसपछि त सिक्युरिटीको इन्फर्मेसन भर्नुपर्ने हुन्छ। सिक्युरिटीमा एउटा फोटो चुज गर्नुपर्ने हुन्छ। सिम्पल जस्तै म यो कार चुज गर्छु भने सिम्पली मैले यसमा कार लेखिदिन्छु। त्यसपछि तपाईँ एउटा क्वेसन चुज गर्नुपर्ने हुन्छ। वेयर सिटी you born कुनै पनि चुज गर्दा हुन्छ। जस्तै म लेखिदिन्छु आफ्नो ठाउँको नाम। त्यसपछि फेरि अर्को सेक्युरिटी क्वेसन, अब तपाईँको फेभरेट स्पोर्ट के हो, जस्तै मैले फेभरेट स्पोर्ट चुज गरिहालेँ। अब तपाईँ जे पनि राख्न सक्नुहुन्छ यसमा तपाईँ आफ्नो क्वेसन हिसाबले। त्यसपछि सेक्युरिटी क्वेसन 3मा अब तपाईँहरू फेभरेट फुड भनेको के हुन्छ भने अब सिम्पली मैले आफ्नो राखिदिएँ। त्यसपछि सिम्पली अब तिनवटा क्वेसन राखिसकेपछि सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। सबमिटमा क्लिक गरिसकेपछि अब तपाईँले भेरिफिकेसन गर्नुपर्ने हुन्छ। अब भेरिफिकेसन के को हुन्छ भने सिम्पली तपाईँको मोबाइलमा एउटा ओटिपी पठाइन्छ, त्यो भेरिफिकेसन गर्नुपर्ने हुन्छ। अनि इमेलमा तपाईँको एउटा भेरिफिकेसन कोड पठाउँछ, त्यो सिम्पली अब तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। सिम्पली म त्यो भेरिफाई गरेर आउँछु साथीहरू, तपाईँहरू पनि भेरिफाई गर्न सक्नुहुन्छ यसरी। अब तपाईँहरू साथीहरू भेरिफाई गरिसकेपछि तपाईँले सिम्पली ट्रान्जेक्सन अब तपाईँले पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। सिम्पली हेर्न सक्नुहुन्छ 6 डिजिटको ट्रान्जेक्सन पासवर्ड रहेको छ अनि त्यही पासवर्डलाई कन्फर्म पासवर्ड गरेर राख्नुपर्ने हुन्छ ट्रान्जेक्सन पासवर्ड। त्यसपछि लिमिट सेट गर्नुपर्ने हुन्छ। विदाउट वेट ओटिपी कति तपाईँले लिमिट गर्न सक्नुहुनेछ। सिम्पली त सबै कुरा अब तपाईँ राखिसकेपछि तपाईँले सबमिटमा क्लिक गरेर नेक्स्ट गर्नुपर्ने हुन्छ। सिम्पली म आफ्नो इन्फर्मेसन राख्छु, त्यसपछि म नेक्स्ट गर्छु। अब तपाईँहरू त्यो ट्रान्जेक्सनको सबमिट गरिसकेपछि अब तपाईँले एउटा भेरिफिकेसन कोड चाहिन्छ। सिम्पली त्यो भेरिफाई कोड गर्नु आउनेछ, तपाईँले त्यो भेरिफाई हाल्नुपर्ने हुन्छ। भेरिफाईमा 35, अब सिम्पली मैले राखेको छु 357386 386। सिम्पली म राखिसकेको छु। भेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ। भेरिफाईमा क्लिक गरिसकेपछि अब तपाईँलाई ब्याङ्क लिङ्क गर्नुपर्ने हुन्छ। अब तपाईँको कुन ब्याङ्कमा रहेको छ त्यो राख्नुपर्ने हुन्छ। सिम्पली अब तपाईँको नेम के रहेको छ त्यो राख्नुपर्ने हुन्छ अनि निकनेम भनेको के रहेको छ त्यो राख्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ, त्यही फेरि एकाउन्ट नेम राख्नुपर्ने हुन्छ। अनि ब्याङ्क कुन रहेको छ त्यो चुज गर्नुपर्ने हुन्छ अनि कुन ब्रान्च रहेको छ त्यो चुज गर्नुपर्ने हुन्छ। सिम्पली म त्यो राखिसकेपछि तपाईँलाई हेराउने छु, तपाईँहरू पनि राख्न सक्नुहुन्छ यसरी आफ्नो इन्फर्मेसनहरू ब्याङ्क डिटेलबाट। तपाईँहरू ब्याङ्क लिङ्क गर्दा मात्र 50 रुपियाँ पाउन सक्नुहुन्छ, त्यसैले ब्याङ्क लिङ्क गर्नुपर्ने हुन्छ। सिम्पली तपाईँहरू ब्याङ्क लिङ्क गर्न सक्नुहुन्छ साथीहरू।
अब साथीहरू मैले आफ्नो इन्फर्मेसन राखिसकेपछि अब तपाईँलाई डनको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। डनमा क्लिक गरिसकेपछि एकछिन लोडिङ लिने, त्यसपछि तपाईँहरू आफ्नो लगइन गर्न सक्नुहुन्छ। तपाईँको एकाउन्ट क्रिएट भइसकेछ।
अब साथीहरू तपाईँलाई रिफर कोड चाहिँ लिनको लागि सिम्पली रिफर एन्ड रिफर फ्रेन्डमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले रिफर कोड पाउन सक्नुहुँदैन अहिले, किनभने तपाईँले अहिले लिङ्क गर्नुभएको छैन ब्याङ्क। सिम्पली ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि ब्याक गरेर
ओकेमा क्लिक गरिसकेपछि यहाँ थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ। थ्री डटमा क्लिक गरिसकेपछि मा एकाउन्टमा आउनुपर्ने हुन्छ। मा एकाउन्टमा आइसकेपछि तपाईँहरू यहाँ ब्याङ्क डिटेल रहेको हुन्छ, जुन ब्याङ्क लिङ्क गर्नुभएको छ, सिम्पल यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब तपाईँहरू एप्रुभ गर्नको लागि के के गर्नुपर्ने हुन्छ भने सिम्पली डाउनलोड फर्मको अप्सन आएको छ। सिम्पली तपाईँहरू फर्म डाउनलोड गरेर पनि त्यो ब्याङ्कमा सबमिट गर्न सक्नुहुन्छ, जस कारणले तपाईँको त्यो एप्लिकेसनबाट त्यो लिङ्क हुन्छ ब्याङ्क। अनि तपाईँहरू यहाँ यो फर्म तपाईँले प्रिन्ट गरेर तपाईँले ब्याङ्कमा सबमिट गर्न सक्नुहुन्छ। आफ्नो इन्फर्मेसनहरू यहाँ भरेर तपाईँ यो गर्न सक्नुहुनेछ। त्यसपछि अर्को अप्सन रहेको छ सेल्फ भेरिफाई। अब सेल्फ भेरिफाई कुनै कुनै मात्र ब्याङ्कको अप्सन इनेबल छ, त्यसैले तपाईँले गर्न सक्नुहुन्छ। सेल्फ भेरिफाईमा क्लिक गर्दा तपाईँहरूको मोबाइल ब्याङ्किङ खोलेको हुनुपर्ने हुन्छ। मोबाइल ब्याङ्किङ खोलिसकेपछि तपाईँहरूको मोबाइलमा केही ट्रान्जेक्सन एमाउन्ट पठाउँछ, जिरो जस्तै एक पैसादेखि कमी पठाउँछ, त्यो सिम्पली त्यो ट्रान्जेक्सन एमाउन्ट यहाँ हाल्नुपर्ने हुन्छ अनि तपाईँको एकाउन्ट भेरिफाई हुन्छ। यसरी तपाईँहरू आफ्नो एकाउन्ट भेरिफाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू रिफर कोड पाउन सक्नुहुन्छ। सिम्पली मैले यो आइडीमा अहिले पाइरहेको छुइनँ, त्यसैले म अर्को आइडी खोलेर आउँछु जुनमा मेरो रिफर कोड आइरहेको छ। हेर्नुहोस् साथीहरू, मैले आफ्नो आइडी लगइन गरिसकेको छु जुनमा मेरो रिफर कोड छ। सिम्पली रिफर अ फ्रेन्डमा जाँदा तपाईँहरू मेरो रिफर कोड पाउन सक्नुहुन्छ। रिफरको पैसा कसरी आउँछ भने तपाईँले सिम्पली पहिले रिफर कोड सेयर गर्नुपर्ने हुन्छ आफ्नो साथीहरूलाई। त्यसपछि रिफरीले साइन अप गर्नुपर्ने हुन्छ। तपाईँको साथीले साइन अप गरेर तपाईँहरूको मोबाइल अनि जिमेल भेरिफाई गर्नुपर्ने हुन्छ। अब तपाईँको साथीहरूले त्यसपछि ब्याङ्क लिङ्क गर्नुपर्ने हुन्छ। ब्याङ्क लिङ्क गरिसकेपछि भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको साथीलाई 50 रुपियाँ आउँछ, तपाईँलाई 25 रुपियाँ। यसरी तपाईँहरू 75 रुपियाँ कमाउन सक्नुहुन्छ पर रेफर। अहिले मेरो पेन्डिङ रहेको छ, अहिले इमेल भेरिफाई छ, ब्याङ्क एकाउन्ट लिङ्क भएको छ, त्यसरी त्यो अनभेरिफाई हेराएको छ। यसरी तपाईँहरूले यहाँबाट रिफर कोड पाउन सक्नुहुन्छ। जतिखेर रजिस्टर गर्नुहुन्छ त्यतिखेर मेरो रिफर कोड युज गर्नु होला। तपाईँहरूको मोबाइल स्क्रिनमा सो भइरहेको होला AJAY3473, तपाईँ मेरो रिफर कोड रहेको छ, त्यो युज गरेर तपाईँहरू 50 रुपियाँ पाउन सक्नुहुन्छ जतिखेर लिङ्क गर्नुहुन्छ। अर्को अप्सन रहेको छ यसमा भनेको ट्रान्जेक्सनहरू तपाईँहरू विदाउट चार्ज पनि गर्न सक्नुहुन्छ। त्यसरी तपाईँहरू यो एप्लिकेसन युज गर्न सक्नुहुन्छ। यसमा भनेको वालेटहरूमा पनि पैसा डिपोजिट गर्न सक्नुहुन्छ। यहाँ सबै वालेटहरू आएको छन्, आइमी पे, खल्ती, मोरो, माइपे, नमस्ते पे, एनकेएस पे, वेल, प्रभु पे, क्यू पे, सजिलो पे, हाम्रो पे, सबै वालेटहरू छन्। ई सेवा छैनन् यसमा, तपाईँहरू यहाँबाट गर्न सक्नुहुन्छ। यो भनेको सरकारी एप रहेको छ, त्यसरी तपाईँ ट्रस्ट गर्न सक्नुहुन्छ। यसमा भनेको सबै कुनै पनि ट्रान्जेक्सन तपाईँले गर्न सक्नुहुन्छ। गभर्मेन्ट अफ नेपाल कुनै पनि ट्याक्स तिर्न सक्नुहुन्छ, युटिलिटिज पेमेन्ट पनि तिर्न सक्नुहुन्छ, अपरेटिभ पेमेन्ट, क्रेडिटेड पेमेन्ट्स, तपाईँहरूको टिकट पनि काट्न सक्नुहुन्छ। अनि त्यसपछि ट्रान्जेक्सन रेकर्ड हेर्न सक्नुहुन्छ। कन्ट्याक्टमा गएर तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब यिनीहरूलाई कन्ट्याक्ट गर्नको लागि तपाईँहरू सपोर्ट टिम रहेको छ, 24x7 रहेको छ, त्यसपछि इमेल आइडी रहेको छ, त्यसपछि वेबसाइट पनि रहेको छ। अनि तपाईँहरू यसबाट गर्न सक्नुहुन्छ अथवा तपाईँहरू क्युआर गरेर पनि पेमेन्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँहरू एप्लिकेसन युज गरेर रिफर गरेर पनि राम्रो पैसा अर्निङ गर्न सक्नुहुन्छ। त्यसरी तपाईँहरू रिफर गर्न सक्नुहुन्छ। मेरो जतिखेर तपाईँहरू रजिस्टर गर्नुहुन्छ त्यतिखेर मेरो रिफर कोड युज गर्नु होला, जस कारण तपाईँले 50 रुपियाँ आउँछ, तपाईँको सिधा ब्याङ्क एकाउन्टमा आउने रहेको छ। यो भनेको 24 आवरमा आउने रहेको छ पैसाहरू। त्यसरी तपाईँहरू यो एप्लिकेसन युज गर्न सक्नुहुन्छ। अनि तपाईँहरू ट्रान्जेक्सनहरू यो एप्लिकेसनमा गर्न सक्नुहुन्छ विदाउट एनी चार्जेस। त्यसरी तपाईँहरू यो एप्लिकेसन प्रयोग गर्न सक्नुहुनेछ साथीहरू। अब भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। अनि च्यानलमा पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ अथवा यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानल सब्सक्राइब गरिदिनु होला, किनकि म तपाईँहरूको लागि यस्तै अर्निङ रिलेटेड भिडियो च्यानलमा अपलोड गरिरहेको हुन्छु। र त साथीहरू आजको लागि यति नै, मिलौँ त अर्को भिडियोमा। धन्यवाद।